हजुर नमस्ते। आज चाहिँ मेरो लोसारको खुसी ल्याएको छ। लोसार त अब सकिसक्यो, अस्ति नै हो कि। मेरो एकजना दिदीले पठाइदिनु भएको, धेरै धेरै माया मेरो दिदीलाई है, मैले पठाइदिनु भएको छ। यहाँ भयो यो, अनि यहाँ कोक पनि पठाइदिनु भएछ, कोक धेरै खाने भएर होला है। अनि स्पेसली मेरो अर्को यहाँ दिदीले चाहिँ बेन्चन र मिस्कालाई यहाँ यो के भन्छ, यो कुनै त अब सबै चाइनिज भाषामा छ, यो चाहिँ हङकङबाट पठाइदिनु भएको अरे उहाँको हस्बेन्डले अस्ति नै।
हामीलाई चाइनिज भाषा नि आउँदैन के?
अनि हजुर
Thank you. Chinese भाषा नि आउँदैन हामीलाई के? है आमा?
आउँदैन भाता, आउँदैन भाता। ल thank you भन आन्टीलाई।
Thank you. को आन्टी हो?
आन्टी उहाँको नाम
Thank you very much.
Maharjan aunty.
Thank you very much. मुख नि देखेको छैन।
उनीहरू चाहिँ माम खाइरहेको छ भर्खर स्कुलको युनिफर्म छेरेर।
माम होइन।
ल भन्दै अब चाहिँ हामी एकछिनमा अब मुकबाङको के के बनाउँछु, मुकबाङ भिडियो बनाउन आँटेको त्यही भएर है।
अझ के हो?
हजुर धेरै धेरै माया मेरो दिदीलाई है।
दुध अझ हाल्ने हो यो?
अनि त्यसपछि यहाँ स्पेसली एकजना दिदीलाई, उहाँ दिदीको नाम चाहिँ तेन्जिङ के हो यस्तो के समथिङ के छ क्या, उहाँ कस्तो बिर्सिन्छु क्या, खास खास चाहिँ उहाँ चाहिँ टिबेटन हुनुहुन्छ उहाँ दिदी चाहिँ। अनि यता चाहिँ हाम्रो राणा महर्जन दिदीलाई धेरै धेरै धन्यवाद। ल हेलो गुड मर्निङ सबैजनालाई स्वागत गरेँ है। आज चाहिँ निङ्रोको अचार यस्तो दामी बनाउँछु म, हाय हाय मैं मर गया हूँ।
निउरीको अचार बनाउने, आलु र काउली ठुलो ठुलो बनाएर त्यहाँ बनाउने।
होइन उयो छ दाइ, उयो के अरे तोरी साग र उयो टन्नै रहेछ कि, किन खेर फाल्नु होइन।
के ए हो, मैले हेरिसकेँ। के खेर फाल्न भने
अनि त्यस सुँगुर मासु चाहिँ बनाउँछु फाल्टो। अनि त्यसपछि किन नि
यस्तो भन्ने नि मासु त्यही भइहाल्यो, त्यही छ त सुकुटी।
त्यही गर्नु पर्ला है त्यसो भए। ल बेलुका त्यसो भए रायोको साग र उयो खाऊँ है।
त्यही बनाउनु नि।
ल ल हजुरहरूलाई स्वागत गरेँ आजको हाम्रो मुकबाङ भिडियोमा चाहिँ। आज चाहिँ हाम्रो यो के अरे निङ्री के हो अचार
अर्जुन दाले चाहिँ रुगारे गलस्तै बनाएर रातभरि निद्रा नलाग्ने, कहिले एउटा खुट्टा नाक खोल्ने, एउटा टालिन्छ, एउटा कहिले गएर। तर पनि गुड मर्निङ सबैजनालाई नमस्कार।
सबैजनालाई।
जिवा उडी उडी चुप्पा, I love you crore love. हामीले चाहिँ अब न्युरीको अचार बनाउनु लाग्छ है। अब
तर होइन अहिले सिजनै त्यस्तो छ दाजु।
हो,
यो किन भन्नु त अब छ नि।
मैले यत्रो जाडोमा यस्तो गलस्त बनाएको थिएन नि त, जाडोमा भोक्ला
तर कहिलेकाहीँ रुगा लागेको, ओरेको, टाउको दुखेको, प्रेम रोग लागेको राम्रो नि दाजु।
है।
म चाहिँ भर्खर माथि आएको है उठेर।
यो नि छिमेकी भन्दा कम्तीको छिमेकी।
किनभने छिमेकी भन्दा रातभरि सुतेको छैन अरे आज छिमेकीको याद आएर अर्जुन दाईलाई। आयो। अनि त्यसपछि चाहिँ अब यहाँनिर पकाइ तुलाइ गर्ने ओर्ने, गुरुङ सर चाहिँ अफिस जानुहुनु आँट्नु भएको छ ट्याक्क लाएर। अब हामी चाहिँ खाना
अब लन्सर बार पनि जानु पऱ्यो फेरि।
त्यही भएर मैले चाहिँ आलु उसिनेको छु त्यता, आलु र यो गरेर। अनि त्यसपछि दामी हुन्छ।
कागती छ होइन कागती?
अब कागती टन्नै छ, अस्ति नै ल्याएको छ आधा केजी, मैले ल्याएको छु नि दाजु। म फेरि एकदमै अमिलो पिरो खानु चाहिँ एकदम माहिर हो नि त दाजु।
हजुर, त्यति बोल्न नि नजाने भने के हुन्थ्यो फेरि?
यति बोल्नु जानेन भने त के गर्नु त, जिन्दगी गएन त अनि।
खत्तम भएन।
उसलाई चाहिँ पिर परेको जस्तै छ। उता हेर्नु न उहाँ, उता हेर्नु नि त्यहाँ।
कसले? ए मान्छे
अन्त नि पिरै पिरले भरिएको छ। ल अब हाम्रो के के हुन्छ टक्क लाएर। आज धेरै बनाउँदिनँ किनभने हिजो बेलुकाको पनि टन्नै छ के तोरीको साग र सुकुटी, किन अब तरकारी तरकारी बनाउने, यसको अचार चाहिँ टक्क लाएर बनाउने, तातो मामा गमका गम खाने है।
तरकारी।
मैले चाहिँ यो हाम्रो चाहिँ पहाडीको यो चाहिँ छ नि उयो है भाङको गेडो र अनि त्यसपछि सिलाम मिक्स गर्न आँटेको छु है। यसमा चाहिँ यसको अचारमा चाहिँ दुईवटा मिक्स गरेर आलु केलाउनु बाँकी छ, आलु केलाउँछु, म केलाउँछु।
अनि यो आलु चाहिँ केलाउनै बाँकी छ है। म केलाइ
अचारहरू त्यहाँनिर उयो गर्दैछु क्या यहाँनिर।
अनि हजुरले
जानु त आधा आधा झोलामा हालिदिनु त दाइ, आधा आधा झोलामा हालिदिनु न, एकछिन त्यहीँ जान्छु ल म हिँड्नु ल। त्यो कसरी हिँडेको अचम्म, एकदम बिहोरा नराम्रो के।
केलाउँछु
उयो हालिदिनु न यहाँनिर अचारहरू बरु, त्यसमा 2 केजी पर्क, 2 केजी तामा हो यसरी के।
के
यो चाहिँ हाम्रो तामा हो, डल्ले चाहिँ दामी छ। अर्जुन दाइ आज खाने है। मैले तर राखेको छु उ त्यहाँनिर।
अहिले खाना अहिले हो के के म त मुलाको पनि झन् मिठो लाग्यो हिजो खाँदाखेरि।
अबे मुला त झन् खतरा छ मुला, किन घोप्टाइदिएको त्यो बेहोरा नराम्रो।
पर्दैन।
एकछिन म झोलामा लेखेकै छुइनँ भने साँच्ची कहिलेकाहीँ त यसो लेखिदिने ओर्ने नि गर्नु के।
यो चाहिँ के गर्ने? यो नि हाल्ने हो।
त्यो के रहेछ लु पढ्नु त, त्यो लु पढ्नु त,
खै के हो थाहा छैन।
अन्त पढ्नु न, एक एकवटा पढ्नु नि त लु।
चिकन अचार ल
ओ यस्तो गर्छ अनि ल हाल्ने हो।
हाल्ने हो भने चिकन घोप्टाइ नगर्नु
तर अब म चाहिँ एकछिन है यो नघोप्टाइदिनु, मैले घोप्टाएर राखिदिइसकेँ। ल मैले चाहिँ टक्क सबै गरिसकेँ। एउटा चाहिँ भाङको गेडो, एउटा चाहिँ सिलामको गेडो। टक्क यहाँ तेल झान्नु आँटेको छु। अनि त्यसपछि चाहिँ यसरी झ्याइँ यसरी पार्ने, यस्तो दामी यस्तो मिठो हुन्छ कि। अब म टक्क मोलिसकेर अनि हजुरहरूलाई देखाउँछु है त यो। ल ल मैले चाहिँ अचार बनाइसकेँ, मोलेको चाहिँ देखाइनँ ल, अप्ठ्यारो हुन्छ नि त। अर्जुन दाजु उहाँ आफ्नै व्यस्तता हुन्छ। चाखी पनि सकेँ, यस्तो पिरो टक्क यस्तो दामी भएको छ कि कतिचोटि खाइसकेँ। अब मामसँग खाने। ल हजुरहरूले पनि यसरी बनाएर खानु सक्नुहुन्छ, दामी भएको छ। मैले चाहिँ आज आलु अलिक धेरै हालेको छु है, मिठो लाग्छ नि त। अनि खोर्सानी निकालेर रेडी गरेको छु। सला कस्तो खान्छ होला, खोर्सानी कडप कडप। ल
होइन नि त, होइन खिचिसक्यो।
बोल्नु ल।
मलाई त्यो अलिकति हाल्यो नि, यहाँ लिएर आएको छु मैले। मैले यहाँ उच्च त लाथेँ नि कान्छी।
बनाइ तुलाई सबै गरेँ है। लु ल हेलो हजुर नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो बिएम फ्यामिली भाइब्समा।
हजुर नमस्ते दर्शकज्यू है, सबैजनालाई एकदम धेरै धेरै माया हजुरहरूलाई।
जिउवा सबैजनालाई धेरै धेरै माया, उडी उडी चुप्पा। अनि आज चाहिँ मैले यहाँ निङ्रो आलु यस्तो दामी बनाएको छु।
यो अचार चाहिँ गीता बहिनीलाई सम्झेका छौँ, साइली बहिनीलाई सम्झेका छौँ, अन्तरी जन्तरी लहन्तरी सबैलाई सम्झेका छौँ।
है कति मजा खानुहुन्छ।
साह्रो मिठो भएको अचार यो न्युरो र आलु अनि सिलाम, अर्को के पनि मिसायो हामी यहाँ
उयो के अरे उसको गेडो बाङ्गो उयो खाने नखाने तपाईँ खोर्सानी?
भाङ भाङका अबि उसलाई सम्झेको थिएन हामी सबै पुष्पा जम्मै गरेर राखेको कि, अनि डाइरेक्ट फेरि यो नौकोटबाट आयो क्या यो।
यो चाहिँ फेरि किन नधोइकन खानुभएको भन्नु होला, यो चाहिँ धोएरै राखेको है। पुसपास गरिवरी।
ल
आज चाहिँ मैले यो काइलीको अचारबाट स्टार्ट गरेँ ल।
मेरो चन्द्र भाइ अनि यो सबै सम्झेर चन्द्र भाइ नै बोलाउने हो, आउनुहुन्छ भने एकचोटि आएपछि बोलाउने सबै। मेरो चन्द्र भाइ अनि जीवन गुरुङ भाइ, सुब्बा भाइ, कर्म भाइ, सुनिल भाइ हङकङमा, सबै दाजुभाइ सबै इधर उधर नहुनु है, इधर उधर नहुनु। इधर उधर हुनलाई धेरै मान्छेले कोसिस गरेका छन्, तर कसैको नजर नलागोस् है। हाम्रो सबैजना गीता बहिनी हजुर पनि एकदम हामीलाई त एउटा साग बनायो नि हजुरको सम्झना आउँछ क्या, हो क्या मैया भन त। अनि मेरो पुनम बहिनी साह्रो रमाइलो गरेर जानु भएको,
अस्ति साह्रै रमाइलो भयो पुनम दिदीसँग नि है, रातै बिहानै भएछ।
प्रेसा बहिनी पनि साह्रो रमाइलो भएर गयो। अनि पूर्णिमा बहिनी हङकङमा, अनि मलाई त्यो तिनवटा टी सर्ट बहिनीको राणा गुरुङ के अरे राणा मगर बहिनी, विश्व राणा बहिनी है, त्यो मलाई निकाल्दै म फोन गर्नु छ, त्यहाँ हरायो कि।
विश्व राणा बहिनी हो।
अनि उहाँलाई पनि, अनि अर्को एउटा प्रीति गुरुङ पनि थियो होइन, प्रीति गुरुङ पनि त्यो बहिनीलाई पनि, साधन भाइलाई पनि, अब हामीले एकदम साधन भाइलाई पनि, अनि मेरो सुब्बा भाइ, अनि माइकल भाइहरू पनि है, माइकल भाइ पनि साह्रो राम्रो हुनुहुन्छ, मलाई भोइस मेसेज गरिरहनुहुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई। अनि हाम्रो जति नै दार्जिलिङवासी, सिक्किम, के अरे गान्तोक, कालिम्पोङ, बिजनबारी, चौरस्ता, मेन दार्जिलिङ, खरसाङ, अनि मिरिक, अनि श्रीयन्त, पशुपति नगर हो, सबै सिलगढी, सबैलाई सबै हामीलाई माया गर्ने, कस्तो रमाइलो गरेर एक रात बसेर आएको।
दामी श्रीयन्तु भन्ने ठाउँ हामी पनि गयौँ है यसपालि। त भिडियोहरू खिचेर
म त रातभरि नाचेको नाचेकै, उहाँहरूको नम्बर कस्तो है मेरो दिमाग ल खानु खानु।
ल मैले चाहिँ खाएँ तपाईँ गएको यसो।
अनि त्यहाँबाट मेरो पिङ्की बहिनी, अनि मेरो लन्डनको हमाल बहिनी, अनि मेरो युकेको शान्ति गुरुङ बहिनी, शान्ति गुरुङ बहिनी धेरै भयो कन्ट्याक्टमा नआएको, के भयो खै त थाहा छैन होइन। अनि रेखा बहिनी, अनि मेरो सन्ध्या ढकाल बहिनी, अनि मेरो पुनाको बहिनी है, पुनाको बहिनी आउँदै हुनुहुन्छ, मेरो पुनाको बहिनी धेरै माया तपाईँलाई, जहीँ पनि साह्रो ह्यान्डसम राम्रो भान्जा सबैसित बोल्नु दिनुभयो, खुसी लाग्यो। अब आउँदै हुनुहुन्छ 2-3 दिनमा। अनि त्यहाँबाट त सबैलाई सम्झिन्छु कि आज।
अनि जति पनि हामीलाई मागेन एउटा कमला बहिनी भन्थ्यो, मट्टी कमला भन्ने कता हो नागा लाइन पनि कता बहिनी त बहिनीको सम्झना। अमिरा दिजु,
आच्छा होला अमिरा दिदीलाई पनि धेरै धेरै माया।
अमिरा दिजु धेरै धेरै माया, अहिले फोन गर्न छोड्नु भयो उहाँले पनि। अनि त्यहाँ त अमेरिकाको बहिनी झन् धेरै भयो फोन गर्न छोड्नु भएको उहाँको। र अनि एकजनाको चाहिँ कुरा हुन्छ अरे है, अनि कुरा भएकै राम्रो, उहाँहरू तपाईँहरू बात गर्नु, मलाई कहिले कहिले सम्झिने गर्नु भन्ने कुरा मात्रै हो। अनि धेरै धेरै मान्छेहरू भइरहेछ, ठिक छ, केही छैन। सबैलाई हाम्रो तर्फबाट चाहिँ माया, एकदमै धेरै माया। अब हजुरहरूलाई के गर्छ, मेरो चन्द्र भाइ चाहिँ मुटुको धड्कन भन्ने है, तपाईँ चन्द्र भाइ, विजय गुरुङ भाइ, के अरे जुमन गुरुङ भाइहरू
ए ढोका खुल्लै रहेछ है, आउनुभयो पठाउको क्या, अचार रेडी गरेर
ए यस्तो हो, म हेर्छु है,
होइन आइसक्नु भएको छ। एउटा लखने उहाँ भात सेलाइसक्यो, ऊ यहाँनिर छ भन्नु ल एकछिन।
हेर्नुपर्ने छ नि।
यस्तै हुन्छ हौ हाम्रो त जहिले पनि के खाना खाने टाइममा। दाजु, अर्जुन दाजु, ऊ त झोलाको चाहिँ दिनु त, पिरो भएर मऱ्यो। ल मैले चाहिँ खाएँ। आमाम कति काम छ यहाँनिर, काम कम्ती हुँदैन घरको काम। आज चाहिँ अचारसँग, यो अचारको लेदोसँग खानु मन लाग्यो क्या, यसमा चाहिँ मैले लास्टमा खान्छु यो चाहिँ।
के छ बाबु?
हजुर यहाँनिर त्यो तिनवटा छ नि उता सानो सानो उतापट्टिको, हेर्नु त, त्यो लानु ल।
उतापट्टिको
म यहाँ खाना यहाँ हेर्नु भिडियो बनाउँदैछ।
हामी चाहिँ खाँदैछु है, अनि त्यही त।
खाना खानुभयो? खुट्टा के भएको तपाईँको?
ल हेर,
के भएको? उयो एक्सिडेन्ट पऱ्यो क्या हो?
ल भन्दै सबैजना मेरो तर्फ धेरै धेरै माया, उडी उडी चुप्प।
ल हुन्छ हुन्छ।
तरी छ त साह्रो मिठो भयो नि होइन।
कस्तो मिठो भएको यो चाहिँ हिजोको बासी तरकारी है।
अनि तिमीले त भन्नु भने कहिले भने
अब यस्तो भयो अनि बासीलाई बासी भन्नु पर्ने, बासीलाई बासी, तासीलाई तासी भन्नु पऱ्यो नि त। भएको कुरा त भएको भन्नु पऱ्यो नि त होइन, नचाहिने कुरा पो गर्नु भयो नि त दाजु।
ठाउँ ठाउँमा महिना दिनको खान्छन् मान्छेले फ्रिजमा राखेर।
अँ त्यो चाहिँ हो।
हामी त त्यो अझ 2-3 दिनभन्दा खाँदिनँ होइन, त्यसलाई बासी भन्न सक्दैन क्या म यहाँ। के बासी भनेको यो बेलामा पो जमानामा भन्थ्यो। आमा मेरो अचार खाएँ मैले,
धेरै बोल्ने होइन त्यहाँ, खान्छु ल, साह्रै बोल्ने लहने।
त्यो नबोल्ने मान्छेको छेउमा बसेको छु म। भरिलाई मिठो यहाँ
तोरीको साग त दामी भयो है।
यो अचार त नमासी पनि होइन, हामी खानु
अबे खाने हो म त, फ्रिजमा राखेको फेरि मन पर्दैन है मलाई चाहिँ, त्यस्तो बानी पो छ त मेरो त।
3 खान्छ, किन त अहिले 3 दिनलाई पनि एकैचोटि खान्छ अनि के भन्नु।
दामी।
तिम्रो सुकुटी अचार है एकदम यसमा राख्नुहोस् है नखाएको कुराहरू यसमा। तर कति भनेको छ मेरो लन्डनको बहिनीले, काइली बहिनीलाई धेरै सम्झना धेरै माया भन्नुभयो। मेरो काइली बहिनीलाई माया गर्दा तपाईँलाई धेरै धेरै धन्यवाद।
आ त अड्के त, अत्याएर खाएर होला है। निङ्ग्रो आमामा कति पछि खाएको, लगभग लगभग 6-7 महिनै पछि होला है कि।
अब अहिले बल्ल बल्ल निस्किन्छ कि, अब
अब निस्किन्छ रेनी सिजन लागेपछि।
अस्ति पानी पऱ्यो नि त, त्यही भएर अलिअलि पलायो कि।
अबे यो खोर्सानी चाहिँ पिरो है, बेसकन पिरो दामी। तर अर्जुन दाले तर चिन्ने नि खोर्सानीहरू। अचार त यति खान्छु कि आज, कति खान्छु भन्ने त कुरै नगरौँ। अर्जुन दाइ हालेर खानु है, यो खोर्सानी हालेको छु, हिजो ल्याएको खोर्सानी।
उडा है ज्वाइँलाई नि अलिकति।
अब यो त जहिले फेरि
अचार बेसी त्यस्तो मन पर्छ।
यस्तो अचारहरू मन पराउनु न, यस्तो मासुको अचार चाहिँ फेरि पड्काउने हो नि त ऊ। अब उता राख्नु टिस्यु सिस्युहरू सबै देख्यो होला क्यामेरामा।
के भएको?
पानी पनि क्या तपाईँको माम खाएको छेलिन्छ नि त।
ए
त्यही भएर त भनेको त। फेरि हाम्रो घरको वरिपरि रातभरि सुत्नु नपाएको।
बेपर्दा मान्थे, पन्छी बाजाले बिहान बजाएको कि फेरि पन्छी बाजा मलाई पर्लै मनपर्ने, म त नाच्न गइहालेँ, एकदम त नाच्ने भिडियो मात्रै नाच्ने।
म चाहिँ फेरि एक कस्तो खालको बानी छ भने नि, मेरो माम खाइन्छ अनि धन्दा पानीहरू गरिन्छ अनि गएपछि केही थाहा हुन्न राति के भयो कसो कसो भनेको। मलाई मात्रै हो कि सबैलाई त्यस्तो हुन्छ? तपाईँहरूलाई पनि त्यस्तो हुन्छ कि मलाई मात्रै हो है? तर प्रायः मलाई चाहिँ केही थाहा हुँदैन। म सुतेपछि चाहिँ, म जब खाना खाएर मुनि गएर सुतेपछि केही थाहा हुन्न भने।
हामीलाई त छिस्रिक्क गरेर पनि थाहा पाउने बानी कि नराम्रो।
होइन, फेरि एक्लै दुक्लै म र बेन्सन र म मात्रै छु भने चाहिँ त्यो पानी पर्दा ओर्दा पनि खस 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 चोर पो हिँडेको हो कि भनेर फेरि त्यस्तो चाहिँ हुन्छ नि। एक्लै हुँदा चाहिँ साइको टाइपको हुन्छु, घरभरि मान्छे छ भने चाहिँ त्यस्तो बस्न हुँदैन भने मस्त निन्द्रा लाग्छ भने के, त्यस्तो बानी भने।
हजुर हजुर हजुर
पहिला पहिला गुरुङ सर बाहिर हुँदा
हजुर।
अनि पहिला पहिला झन् गुरुङ सर बाहिर हुने बेलामा भिडियो त बनाउँदैन थियो, तर पनि दाजु आउनुहुन्थ्यो क्या त्यतिखेर है कोही कोही बेलामा। अनि त्यसपछि पानी पऱ्यो अरे भने सर्लाक सर्लाक गरेर मान्छे हिँडेको जस्तै हुन्थ्यो के। अझ चाहिँ माम हालिदिन्छु है म, खानु है माम खानु है त मजाले
नाम चाहिँ टन्नै छ, अथवा चाहिँ अलिकति हाल्छु है।
हाल्नु है। अनि वरिपरि मान्छे, अनि यस्तो पो सोच्थेँ त मैले, ला
साइली बहिनी तिमीलाई, गीता बहिनीलाई, साइली बहिनीलाई सबैले सम्झे, कान्छी बहिनीहरूलाई त्यति साह्रो त भन्नु यो समात्छ कान्छी
लखने म के कुरा गरेँ, कस्तो मिठो भएको छ आज अचार त, हाल्नु न अलिक मजाले हाल्नु, उ त आलुहरू भएको हाल्नु, कस्तो मिठो छ भने।
आलु त मन पर्दैन ल भयो। हेरे अचार चाहिँ हामीले पर्लै हामीले सबैले एकदमै एकदमै सम्झेको छौँ है।
हेर्नु फुक्का मामसँग झन् दामी।
फेरि हामीले जम्माले सम्झन्छौँ पुनम बहिनीलाई है।
ए आज हो नि, हो नि,
पुनम बहिनीले राम्रोसँग बस्ने, राम्रोसँग गर्ने, दाइ टेन्सन केही नलिनु, पिर नमान्नु। म अहिले चाहिँ अलिक बिजी छु, भर्खर भर्खर आएर बोल्नुपर्छ, उ गर्नुपर्छ। काइली बहिनी तपाईँ म सबै ग्रुप कलमा भनेर महाभा मेरो पुनम बहिनीले सोचेर के अरे जाँदा गएको भन्दा पनि सोचेको भन्दा पनि बढी होस्, राम्रो होस् मेरो पुनम बहिनीलाई पनि होइन। अब साह्रै राम्रो नि पुनम बहिनीले।
हो नि।
डल्ले चाहिँ साह्रै मिठो, ठ्याक्क सिजनको बेला भन्दा पिरो मिठो है,
अचार अबि सिजनको भन्दा पनि मिठो,
मिठो।
भात जस्तै खाएको भन्नु होला अचार। अबि अचार त फेरि परलै हो नि। ल
यो चाहिँ राख्ने हो, भोलि नबन्ने अचारहरू के सबै भरे भोलिलाई त्यही हुन्छ। छिमेकमा दिनु अलिकति, छिमेकमा अलिकति दिनुपर्छ।
लक्ष्मी मम्मीहरूलाई अलिकति लगिदिन्छु अहिले है।
अब यो दिन चाहिँ कोइरालाको बनाउने है।
कोइरालाको मलाई चाहिँ फेरि कोइरालाको भन्दा यसकै मनपर्छ हौ।
लट्टे सागको नि यस्तो बनाएर सार्न मिल्छ नि।
म बनाउँछु त, खान्छु त। खुर्सानी त कति हाल्यो, खोर्सानीको फेदहरू यत्तिकै खाउँ टेन्सन त कति खान्छ नि त।
आमा खायो त
रौँ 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 हुन्छ। खोर्सानी खानु पाएन भने त रौँ रौँ हुने हो फेरि, सक्दैन।
हो नि। मात्रै म हिजो माछा पखेर पखेँ, मेरो भाइकोमा रहेछ। अन्त त पाउको 450 यस्तो भन्ने होइन।
महँगो छ नि त अहिले, अफ सिजन हो नि त।
अनि त्यो भाइ चाहिँ बिचरा दिए 1800 भनेको थियो, 1500 दिएँ मलाई।
महँगो छ अनि।
अचार चाहिँ पर्लै मिठो है, आजको त जिन्दै बिर्सिनु।
कसम
अस्ति बुवाले बनाएको थियो त्यस्तो अचार।
मिठो भएको थियो हाम्रो भाउजूले बनाएको नि। फेरि हाम्रो भाउजूले फेरि दामी बनाउनुहुन्छ नि बाउनी बजाइले।
मेरो बाबु छ, मेरो बाबुलाई यो रुगा लाएर र इधर उधर कुराले जिन्दगी साँच्चीको
सकिनु आएछ, खेर जानै आँटिसक्यो भन्नु न।
हाँस्या थाहा छैन, बोले थाहा छैन, हिँडे थाहा छैन, कसो के पनि
तर अर्जुन दाइ कस्तो के सानो सानो कुराहरूमा नि कस्तो पुरा टेन्सन दिनुहुन्छ के। मलाई चाहिँ फेरि त्यस्तो कुराहरूमा कसले के भन्यो अरे, फलानाले के भन्यो अरे, त्यस्तो कुरामा मलाई चाहिँ फेरि माइनर लाग्छ। किनभने त्यो आफू पनि त्यो अब हिँड्ने बानी नभएर होला। अब त्यो हामी त्यस्तो साह्रो अब फ्यालालाला गर्दैन, फ्यामिली मात्रै हुन्छ नि त प्रायः हरेक चिजमा।
यस्तो के।
यता जाँदा नि फ्यामिली नै होइन, अनि अर्जुन दाजु हामी फ्यामिली मात्रै हुन्छौँ नि त।
अनि त्यस्तै कुराले
अनि कुनै कुनै टाइममा चाहिँ अब त्यस्तै हुन्छ नि त मान्छेको, अब बुझ्नु न कुरा मिलाएर हजुरहरूले। अनि केही समस्या आयो अरे यस्तो उस्तो अब भनौँ न, अब मिलिराखेको खाइरहेको हिँडिराखेको कुराहरूमा चाहिँ
9 गतेबाट हिजोसम्म 6 किलो घटेछ भनेपछि कति चाहिँ वेट होला मेरो, कस्तो टेन्सन त्यस्तो हुन्छ मलाई।
त्यस्तो कुरामा चाहिँ फेरि मलाई चाहिँ वास्ता हुन्न। फेरि
तिमीलाई हुँदैन, मलाई चाहिँ बेसरी हुन्छ।
उहाँले चाहिँ बेसकन टेन्सन लिनुहुन्छ, मलाई चाहिँ फेरि अह यस्तो नि त हुँदै नभएको कुराहरू बाहिर न्युजमा आयो भने त्यो सबै के भन्छ रियल हो, ट्रु हो भन्ने हुँदैन नि त दाजु। आफू कस्तो छु भन्ने त त्यो आफूलाई थाहा छ होइन।
आफूलाई थाहा।
बाहिर अब त्यस्तो न्युजहरू त्यस्तो त के के हुन्छ हुन्छ, त्यसकै पछि लागेर त्यसकै टेन्सन लिएर हिँड्नु भयो भने त जिन्दगीमा अघि बढ्न कहिले पनि सकिँदैन के, बुझ्नु भएन? त्यो कुरालाई चाहिँ हुँदै गर्छ जाँदै गर्छ भन्ने हिँड्ने हो क्या त्यसरी, बुझ्नु भएन? तपाईँलाई त्यो लडायो भन्दैमा, अर्काले लडाइदियो भन्दैमा तपाईँ फेरि उठेर हिँड्ने नहिँड्ने त्यो लडेको ठाउँबाट, अनि उठेर त हिँड्नु पऱ्यो नि त फेरि, दुईवटा खुट्टाले नभए चारवटा हात र खुट्टा गरेर उठाएर हिँड्नु पऱ्यो आफू, त्यो हो नि त कुरा। त्यस्तो लाग्छ मलाई चाहिँ, मतलब लाग्दैन। जिन्दगी गोरेटोमा सङ्गत गर्दै जाँदाखेरि कति राम्रो पनि हुन्छ भने कति नराम्रो पनि हुन्छन्, सबै राम्रै हुन्छ भन्ने पनि हुँदैन होइन।
भन्ने छैन। जिन्दगीको गोरेटोमा एक्लै हुन् हिँड्न गाह्रो हुन्छ। कुनै के भन्ने गीत थियो यो, म फेरि पुरानो गीतहरू अहिले पहिले पहिले सम्झिँदै, अहिले दिमागले काम नगरेर सम्झिँदैन। के को भने मलाई प्यारो हुन्छ मेरो हजुर कटै तिमी नै हो सुनको गजुरा भन्ने गीत थियो।
के गीत अरे गाउनु त एकचोटि?
रुवाले फेरि स्वर फेरि कृष्णले मुरली बजाउनु राम्रो भए।
मलाई त्यो चाहिँ होइन, म त्यतिखेर सातमा पढ्थेँ कि आठमा पढ्थेँ, अनि एउटा गीत थियो नि, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै भन्ने गीत थियो क्या।
ए
हो त्यो त्यतिखेर म 7 क्लास के हो त्यस्तो 5 6 7 क्लास पढ्थेँ होला त्यतिखेर।
ए
तर हामीले त्यतिखेर काठमाडौँ आएकै थिएनौँ क्या, हामी काठमाडौँ आएको पनि थिएनौँ। अनि प्रायः इटहरीहरू जाँदा ओर्दा तर्राहरूतिर बजारहरूतिर हिँड्दा ओर्दाखेरि प्रायः त्यस्तो अब त्यो बजिराखेको हुन्थ्यो क्या पसल पसलहरूमा क्या यो गीतहरू त।
त्यहाँ बजाइराखेको थियो।
अब हामी चाहिँ त्यो सानैदेखिको अब घरमा हाम्रो टिभी पनि थिएन। अनि एकता चाहिँ टिभी चाहिँ अब किन नभएको भन्दाखेरि हामी क्रिस्चियन फ्यामिलीमा हुर्केको, टिभी नहेर्ने भन्ने टाइपको चाहिँ हुन्छ नि त। अनि टिभी हेर्नु हुँदैन भन्ने टाइपको थियो क्या त्यो बेलामा, अब भनौँ न होइन, टिभी हेर्नु हुँदैन भने। अनि हामीले त टिभी पनि देखेको थिएन नि, पापाको रेडियो थियो। अनि त्यो रेडियो चाहिँ पापाले यस्तो एन्टिना माथि गर्दाखेरि क्यार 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 टु गर्दै हो त्यस्तो कुनै के के गर्थ्यो क्या।
मेरो घरमा पनि पछि लगाएन मैले उफरहरू त्यो क्यासकेटहरू भने त्यो चक्का हाल्ने क्यासकेटहरू पछि लगायो कि, नत्र हर बार त
अनि जमाना कहाँबाट कहाँ आयो।
त्यो रेडियोमा खोल आफैले सिलाएर यहाँ पल पारेर त्यो घुमाउने सुमाउने गरेर अनि ठ्याक्कै यस्तो भित्र हिँड्थ्यो कि हरबार त्यो रेडियो बजाउँदै कि, अनि ब्याट्री हाल्न पर्थ्यो।
अनि
त्यतिखेर करेन्ट कहाँ पाउनु,
तपाईँले भन्छ नि के अरे कुनै के एक लट्ठी हाल्यो भने दुई भट्याङ कुनै के के भन्छ नि तपाईँले त्यस्तो क्या, के मलाई फेरि त्यस्तो भन्नै आउँदैन क्या। सर्प मर्छ कुनै के भ्याल्टाङ कुनै के, अनि आफै कुनै के हुन्छ भनेर म त त्यस्तै भित्र चाहिँ आउँछ कि बाहिर भन्नै नआउने के,
भित्रै त्यति आयो, भित्र आएपछि बाहिर आइहाल्छ।
उल्टा बोलिदिने बानी छ हौ मेरो।
अचार हाल्ने नि
अँ म त मिस काले पनि
एक बाटो अचार दुईजना हामी त यस्तो हुन्छ कि खान्छ हामी त, तर यो चाहिँ झिकेर आयो, यसले तितो बनाइदिन्छ नि फेरि।
खान्छु। म चाहिँ फेरि यस्तो चुस्नु मन लाग्छ नि मिठो।
ल चुस नि त, अनि हाल्यो चुसिहाल्यो, दुइटै चुसिहाल्यो सबै, यसले तितो बनाइदिन्छ कि। अहिले फ्रिजमा राख्नु पर्दैन, बेलुका ज्वाइँलाई खान्छ, ज्वाइँलाई त अचार त्यस्तो साह्रो टेन्सन हुँदैन भयो।
अह अबै पर्दैन।
अनि तर हाम्रो मलाई तिमीलाई कस्तो लाग्यो, म त श्रीवन्ती मनै परेँ, तर पशुपतिनाथ उकालो बजार रहेछ है, यस्तो ओह्रालो उकालो
अबै पशुपति त दामी हो नि ठाउँ, खानेकुरा त यस्तो मिठो
मिठो पानी यस्तो के, तर साह्रै चिसो है।
चिसो बेसकन त्यहाँ त 12 महिना त्यस्तो हुन्छ अरे हौ पशुपतिमा।
पशुपति नगर ए हो, तर पत्लै चिसो देखेको मैले त
12 महिना त्यस्तो हुन्छ अरे पशुपति नगरमा क्या। अनि
त्यहाँ खाएको थुप्पर है हामीले
त्यहाँ खाएको थुक्पा मोमो मैले भिडियो चाहिँ बनाइनँ, कोही कोही बेला हिँड्दै जाँदाखेरि अल्छी लाग्ने के
त्यो खाएर नि हामी मिरिक गएको थियौँ होइन, मिरिक गएर आयौँ उकालो आएको होइन,
पशुपतिमा होइन, मिरिक गएर आयौँ। अनि मिरिक गएर आएर पशुपतिमा आएर खायौँ।
मिरिक गएर आएर अनि पशुपति नगर आयो, अनि पशुपति खाना खाएर अनि हामी श्रीवन्ती गएर बस्यो होइन त श्रीवन्ती।
श्री अन्तु गएको राति 10 बजी गएको होला, मलाई चाहिँ ठिकै लाग्यो।
तर म त रमाइलो लाग्यो, रमाइलो म त 2-3 वर्ष 3 वर्ष राम्रो छ, राम्रो
ठाउँहरू त राम्रै हो, इन्भाइरोमेन्टहरू चाहिँ एकदम राम्रो हो, तर होटेलहरू चाहिँ अलिक त्यस्तो भने जस्तो र सोचे जस्तो चाहिँ थिएन है, त्यो फ्याक्ट कुरा गरेँ मैले चाहिँ।
अब भयो। यस्तो अब हुन्छ नि त, सबै एउटै हुन्छ भन्ने छैन, ठिकै छ। एक रात बिताउनु त्यस्तो भनौँ भने कस्तोले पनि ठिकै छ, रमाइलो भयो।
त्यस्तो।
म त तिमीहरू पो थियो त, म त मजाले 3 बजीसम्म नाचेर अनि आएर सुतेँ।
अनि तपाईँ त सेतो पानी खाएको थियो अनि नाचिहाल्छ नि अचम्म।
उसले आएर थियो,
अनि छक्क पर्ने।
ऊ त व्रत बसेको थियो, उसको चाहिँ फास्टिङ थियो, केही खाएको थिएन उसले त।
तर त्यहाँ त चिसोले भएर होला कि के हो, कस्तो झुम झुम पनि केही नभएको के। तपाईँलाई चाहिँ लागेको थियो होइन, तपाईँलाई चाहिँ लागेको थियो है।
मैले त त्यहाँ पनि माथि गएपछि नि त मान्छेहरूले त्यो नाच्ने मान्छेहरूले खायो, त्यही त खाएको सबै उनीहरूले पनि किनिदियो नि त फेरि।
किनभने खाएको कुरालाई खाएको भन्दा के हुन्छ र होइन।
अनि झन् एउटा मान्छेले त एउटा जुठो हालेर त्यो भाइले एउटै त्यसमा बोतलमा बियर खाइयो, अनि त्यहाँ सबै कुरो मिक्स भयो। म त मजाले नाचेँ आएँ, अनि घर ढोका चुकुल्लो लगाइन छु, ह्वाङ्गै ढोका छोडेर सुतेको छु।
अनि कस्तो हुन तपाईँलाई लिएर गएन
कसले डाने मलाई, उचाल्न पनि सक्नु पऱ्यो नि, 70 केजी त छु है,
हेर अस्ति नै, अहिले त तपाईँ 70 भन्दा पनि कमै होला।
सबै कम छु नि, हाइट अनुसार कस्तो हुनुपर्ने है म, तर ठिकै छ, केही छैन।
अनि होइन होइन,
त्यो भ्यात्त पर्खेर के गरे नसक्ने त्यो भुँडी फर्काउनलाई किन परेको र मलाई।
त्यो स्या स्या गर्ने खालको चाहिँ होइन मुखको कि, हुनु चाहिँ ठिक्कको चाहिँ हुनुपर्छ।
होइन हाम्रो ठिक्क छ च्याप्प छ, त्यही भएर यस्तो राम्रो देखाएको छ त नि। अहिले म टाढा पुरा ऊ त्यो अरू जस्तो भइदिए भए त कति देखिन्थ्यो।
अबे हो, धेरै मोटो पनि राम्रो होइन, धेरै पातलो पनि राम्रो होइन।
ठिक्क 70 हुन्छ कि 74सम्म पुगेको छ, त्यहाँबाट अहिलेसम्म माथि पुगेको छैन। अलि ठिक छ यत्तिकै, त्यही भएर टिनेज देखिया छ त अहिलेसम्म होइन। जसले नि हिजो देखेन,
सबैले वाउ वाउ भन्नु त मन पराउँछ, तर अरुण दाले बुझ्छ र राम्रो छ, रमाइलो छ होइन। त घरिघरि चाहिँ बिहोरा फुस्काउँछ मात्रै रिस उठ्ने हो क्या।
यस्तैले गर्दाखेरि मेरो बिहार खुसी, यस्तैले गर्दा हो कि उसले गर्दा बिहार खुस्काइदिने हो मेरो।
तर है तपाईँहरूको होइन, जस्तो अब हाम्रो रिलेसन अब एकदम राम्रो छ नि त, फ्यामिली एकदमै बन्डिङ एकदमै स्ट्रङ होइन। दाजुलाई अब मेरो होल फ्यामिलीले, अब दाजु पनि घरकै मेम्बर भयो नि त, यहाँको हाम्रै फ्यामिली भयो नि त होइन। अनि कस्तो हुन्छ भने नि मिलिन्छ, मजाले मिलिन्छ, तर दाजु र मेरो चाहिँ के त्यत्तिकै केही रिजन नै हुन्न, त्यही पनि कोही कोही बेलामा डिस्कस गरिराखेको हुन्छ है दाजु। त्यो त्यतिखेर चाहिँ बहुला कुला टोकेको हुन्छ होला तपाईँ र मलाई।
तिमीलाई चाहिँ
त्यस्तो हुन्छ भने बानी नराम्रो क्या।
यस्तो भन, मैले अनि भनेको कति मान्छेहरूले एकैछिन मिल्छ हामी एकैछिन त्यही नै माया हो भन्नुभएको छ। हजुरहरूलाई धन्यवाद है, ल धेरै माया हजुरहरूलाई त्यस्तो भन्नुभएको छ उहाँहरूले।
तर त्यो पनि राम्रो हो।
त्यही नै माया हो त नि, तपाईँहरू जहिले मिल्ने जहिले कि जहिले पनि मिले मिले गर्ने नि राम्रो होइन, झगडा पनि राम्रो होइन। कहिले कहिले यस्तो आगो त नठुसिकन बोल्दैन यस्तो भनेर के के कुरा गर्नुभएको थियो कि कति।
हो। अनि बाहिर हिँडेपछि चाहिँ गुरुङ सर र मेरो यस्तो फाइट पर्छ है, यस्तो फाइट पर्छ कि साँच्ची भनेको एकदम रियालिटी कुरा गरेको।
अनि मैले भनिदिइसकेको छु कि दुला मात्र हिँड्ने कि दुलै मात्र हिँड्ने भनेर भने।
ग्रह नमिल्ने हो कि के हो आम्मा।
कन्यामा हामीले भिडियो बनाएन, मलाई कति इच्छा थियो होला फर्स्ट टाइम गएको कन्यामा कति टिकटक बनाउने इच्छा थियो होला, कति थियो ए यो कन्यामा घुमिसकेको छु भन्ने उ नजाने बिदाई नजाने है त एक्लै गएर त्यहाँबाट पछाडिपट्टि उनी बाटो रहेछ र त्यहाँ गएर चियाबारीमा अनि दुईवटा भिडियो बनाएर अनि हालेको चाहिँ टिकटकमा अहिले त्यस्तो गरेर कति इच्छा थियो।
अनि कति इच्छा थियो होला है।
हर्कटे मारेर अन्त म यसले खाएर हामीले नखाएँ, हामी त मान्छेसँग रिस भए पनि यो अन्नसँग रिस हुँदैन, हामी त मजाले खायौँ, जहिले पनि खाएन उसले नि खाएन, बच्चाहरूले मैले त मजाले खाएँ। त्यहाँबाट त हर्कटे भने के त अलिअलि एउटै भिडियो हेरेको छैन हामीले, पशुपति नजर काटेको थियो श्रीवन्ती काटेपछि एउटा भिडियो बनाएको छैन। अनि यसले बेला बेला
मिरिकबाट आएपछि चाहिँ यस्तो भयो क्या, प्रेसर हाई बढ्यो क्या तपाईँ र मेरो।
त्यहाँ फेरि करेला रहन्छ, करेला भइदिएपछि म त्यो करेला मात्रै जुस बनाएर बरु तितो भए अलिकति केही हालेर खानिदिन्थेँ होइन, त्यस्तो गर्थेँ कि।
हो कि के अचम्म होला है।
यत्तिकै उसको के भन्छ के भन्छ कि के भन्छ भनेर
मलाई चाहिँ खास चाहिँ नि रिस उठेको चाहिँ किन भनौँ है यो कुरा है, किन रिस उठ्छ भने नि खालि उनीहरूलाई मात्रै क्यामेरा तेर्साइदिइरहन्छु क्या म है, अर्जुन दाजु यस्तो उस्तो।
अनि
अनि त्यसपछि अनि मेरो नि खिचिदिनु न भन्यो अरे भने दुईजनाले नि ला त एकैछिन भयो अब भनेर मोबाइल फ्यात्तै फ्यालिदिने होइन। अनि गुरुङ सरलाई पनि दियो भने यतै यता कहीँ कम क्यामेरा अफ गर न अब त भयो भन्ने, अनि
जयलाई त जाँड लाग्दैन, मलाई भन्यो भने म त खिचिदिन्छु नि जति नै होइन।
खिचिदिन्छ एकैछिनमा। अनि मलाई रिस उठेर ए उनीहरूको मात्रै खिच्दिनँ म भनेर।
अब भिडियो खिच्नु जाँड लाग्दैन, उसले टिकटक बनायो भने 300 पल्ट आउँदैन, मलाई रिस उठ्दैन, अहिले एकैछिन गर्छ होइन। अनि फेरि खिच्दै खिच्दै अनि फेरि पर्न दाइ भएन पुड्के निस्क्यो, अर्को गर्दैन भन्छ होइन। अनि फेरि अर्को गर्दै गयो अरे छ्या यो त भएको छैन। हामीले एकचोटि नाचेर भिडियो बनाए जस्तो टिकटक बनाए पास भयो नि होस् फेल भयो नि होस्, हामी त त्यही एउटै भन्छ कि म दोहोऱ्याउँदिनँ त। उसलाई त गरेको गरे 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 गरेर कस्तो रिस उठ्छ नि त मलाई।
दोहोऱ्याउँदैन। पर भएको छ नि। अनि
अनि फोटो खिच्दै भन्छ होइन, अर्को निकाल भन्छ, उसको हाइट अनुसार फोटो आउने होइन,
मेरो हाइट भन्दा नि सानो निकालिदिन्छ तपाईँले, नकराउनु।
नगर कस्तो मिलाएर निकालिदिन्छ होइन।
हो अबे निकालिदिन्छ, कोही कोही बेलामा चाहिँ राम्रो निकालिदिन्छ, नराम्रो होइन, तर प्रायः तपाईँले म भन्दा नि झन् पुड्को निकालिदिन्छ।
अनि कसरी अर्को बनाइदिन्छ भनेर तानिने त घाँटीमा र खुट्टामा समात्दैन भनेको। साह्रो रिस उठाउने कि कुरा सुन्दा पनि रिस उठ्ने कि।
आया मरे म।
ल हाम्रो कन्फर्मेसन धेरै भएको छ है, अब तपाईँहरूलाई के कस्तो लाग्छ।
त्यही भएर चाहिँ भिडियो नबनाएको हामीले, सिधै कुरा भन्नुपर्दाखेरि। अनि एकदमै अनि उनीहरू चाहिँ कति नै काम गरेको जतिको, अनि कति नै काम गरेको जति नै पुरै बिर्केसहरू घ्यार्र उनीहरू गर्ने।
ठ्याक्कै एकैचोटि इटहरी आएपछि अनि
अनि मेरो खिचिदिनु न भन्दाखेरि चाहिँ अगाडि पछाडि ल ल ल होस् हौ अहिले होस् हौ भनिदिने। अनि मैले चाहिँ किन खिचिरहनु, मेरो मोबाइलै स्विच अफ गरेर राखिदिएको भित्र।
हामी त उस्तो बोल्दैन भनेन, हामी त चार्ली आउँछ पनि बोलेको थिएन। यो गाडी कहाँ जाने भनेर सोध्दा मिस्काले, अनि म त मर्छ परेर हाँसेँ है।
अनि त्यहाँ हामी त बोलेन, त्यो गाडीभरि पनि हामी त चालीबाट गाडी चढेपछि नि उस त बोलिनँ म, उसको दुलाहरू कसै त नबोलेको, ठ्याक्कै इटरी आएर पापा मम्मी भेटेपछि अनि मात्रै बोलचाल भएको, नत्र बोल्न म त रिस उठेर।
नबोलेको नि त दुईजनै।
यस्तो राम्रो
अनि त्यही रिस उठेको होसमा चाहिँ सिमे साग किनेको रहेछ। सिमे साग कहाँ गयो?
त्यो सिमे सागहरू कहाँ गयो, चिप्सहरू कहाँ गयो, हामी त केही पनि त हामी त एउटा घर त्यो अटैची लिएर हिँड्यौँ हामी त थाहै छैन।
किनेको थियो कोसेली है, उता घरमा लाने भनेर।
कस्तो राम्रो त्यो सिमे सागको त कस्तो याद आएको ल भर्खर टिपेर के
सिमे साग लर्र परेको बाटोमा बेच्नु भएको थियो क्या। त्यो सायद चाराली नै होला त्यो ठाउँ, चारालीदेखिको कि बिचतिर कतै
होइन, बेलबारी भन्दा अलि यतापट्टि आएपछि के भन्ने ठाउँमा झापा झापै हो बेलबारी, दमक भन्दा नि अलि यतै
झापा होला। चारालीदेखिको यता हो क्या, कहाँ दमकहरू भेट्छ अचम्म।
हेर्दैन
चारालीदेखिको उता हो नि दमकको झापा भने त।
के भनेको थियो कि त्यो ठाउँको नाम,
चारालीदेखिको उतै होला हौ यो दमक झापा भने त, अब थाहा छैन है त्यो चाहिँ फेरि है।
चार्ली भन्दा उता त काँकरी भित्र भइहाल्यो नि भनेको।
काँकर भिटा हो कि, तर काँकर भिटा आउनुभन्दा अगाडि दमकहरू आउँछ नि त।
अहिले हामी त कति बेर आएपछि किन्यो भने त त्यो न्युरो त 4-5 बजे 1 बजी गएको
ए हो, ए त्यसो भए त भनेपछि त बिच बाटोतिर कतातिर किन्नु होला है।
त्यो हो कि बेलबारीतिर के भनेको थियो कि
बेलबारीमा चाहिँ रोकेको थिएन है लु गाडी।
जम्मै मान्छे ओर्ले त हाल्थ्यो यति यस्तो भाग त्यो बेला पब्लिक
पब्लिक बसमा आएको हामी चाहिँ चारालीबाट। अनि कति रुपियाँ गोटा थियो एकजनाको?
250।
250 रुपियाँ गोटाको थियो है ए पर पर्सन।
तर कहिले कहिले त्यस्तो पनि हिँड्नु पर्छ, केही छैन।
हिँड्ने हो, म त मनपर्छ पब्लिक बसै। पहिला पहिला चाहिँ बरु हिँड्दिनँ थिएँ एकदम होइन, कस्तो उयो लाग्थ्यो।
मनपर्छ
जब अर्जुन दाजुसँग चाहिँ म ट्राभल गर्नु थालेँ नि, दाजुले चाहिँ त्यो ट्याक्सीहरूमा बाइकहरूमा हिँड्नु नखोज्ने क्या अर्जुन दाजु चाहिँ पब्लिक बसमै हिँड्नु खोज्ने।
म त ट्याक्सीमा गएर अब पसमा धेरै दिनुपर्छ, बाइकहरू हिँड्यो भने यहाँ धुलो पर्छ भनेर त्यही भएर
अनि त्यही भएर चाहिँ प्राय पब्लिक बसमै हिँड्छ। अहिले म पनि यता हिँड्दाखेरि पनि बच्चाहरूलाई घिसारेर दुईजना छ भने चाहिँ पब्लिक बसमा हिँड्छु, नत्र म एक्लै छु भने चाहिँ प्राय ट्याक्सीमै हिँड्छु। के भयो त अनि हिँड्दाखेरि होइन, नराम्रो भएन नि त हो किन। अनि बिचरा
नराम्रो धुलो नपरेपछि के सिसा बन्द गरेपछि के नराम्रो हुन्छ।
तर बाबा घरमा पुग्दासँग त अनुहार सनुहार जम्मै सेतो धुलोले
मेरो अट्याची त मेरो त्यो अट्याची त मेरो भन्ने थाहै थिएन।
थाहै थिएन। यस्तो गर्दा त यति बाक्लो हुनु त अहिले त्यो बाटो बनिरहेको
त्यो लुगाभित्रसम्म माटो भएको भने कि त्यो अट्याचीभित्र त्यो सामान छिरेको लुगामा माटो जम्मै सब।
अनि यस्तो त्यो बाटो बन्ने बन्दै रहेछ नि त।
अब एक दुई वर्षमा राम्रो हुन्छ।
बाटो बन्दै रहेछ।
नेपाल बन्दै रहेछ नि त अहिले सबैतिर।
ए हो,
अब पोखरा जाने बल्ल अलिकति छ, यता त छँदैछ, यही धादिङबाट उता पनि सबै जम्मै बने।
ए नेपाल बन्दैछ भनेको, म चाहिँ नेपाल बन्दा छ भने।
नेपालको वातावरण के अरे रस्ताहरू के बनेपछि चाहिँ चट्ट जाने हो कि अब चाहिँ नहिँड्ने लङ टाइममा ठ्याक्क त्यो बाटोहरू बनिछ त।
हजुर।
अनि मैं तो रास्ते से जा रही थी, मैं तो आइसक्रिम खा रही थी, मैं तो नैना लड़ा रही थी भनेर हिँड्ने कि
यो कतिलाई थाहा छ मालकिट, यो अहिलेको बिस्कुट निक्लेको क्या, यो बिस्कुट कस्तो मिठो छ नि।
त्यति खाउन किन खान्थ्यो दुईवटा जाको
यो खान सक्दिनँ अब यत्रो मामा खाएर यो आधा चाहिँ खान्छु, अघि टोकेको थिएँ नि त।
मकै नि खान्छ, मकै नि रहेछ त अहिले।
नखानु, अस्ति अचारसँग मकै अचार चिउरासँग यति बोटुकामा हालेर खाएको थिएँ कि वाक्क आएको।
यस्तो मान्छेले के भन्छ यस्तो कि यत्रो टन्न खानासाना खाइसकेपछि यस्तो यस्तो पछि पछि कुरा खाने मान्छेलाई के भन्छन् त कमेन्टमा भनिदिनुहोस् है।
खानु म त खान्छु। यो चाहिँ चक्लेटमा रहेछ दामी।
रुचिले खाउनु कति गुर्ली हुन्छ कि नुनी कस्तो हुन्छ।
गुलियो चाख्नु न एउटा एउटा खानु न त्यो।
हामी त अब अहिले खायो भने भोलि बिहान खान्छु बरु म। अहिले यस्तो त्यो हामी त यत्रो भात खायो त्यस्तो गरेर खानु सक्दैन। अब अट्टै र अट्टै भात खा तिमी त एकछिनपछि त्यहाँ अब दालमोट मकै चिउरा जे हाल्दै पनि खान सक्छु, हामी त त्यस्तो कहाँ सक्छ।
सबैजना बोल्नु अब चाहिँ कहाँ खान्छु म।
हो सक्छ तिमी अहिले दालमोट हाल्यो भने खान्छौ नि तिमी। अनि मेरो चाहिँ आज घाँटी दुखेर यस्तो रमाइलो गर्ने वातावरण भएन, तर रमाइलो छ हाम्रो, एकदमै रमाइलो छ। हजुरहरूले एकदमै माया गरिदिनु भएको छ, हजुरहरूलाई जिउ नमस्कार दर्शन धेरै माया हजुरहरूले सबैजनालाई
ल भन्दै के कस्तो लाग्छ दाजु बहिनीको? हजुरहरूले धेरै माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला।
यस्तै गरेर माया गरिदिनु। मेरो चन्द्र भाइ है, I love you, उडी उडी चुप्प कडा
चन्द्र दाजुलाई पनि मेरोबाट पनि धेरै धेरै माया।
मेरो चन्द्र भाइ मेरो चन्द्र भाइ
हाम्रो के भाइ अरे त्यो उता विराटनगरको हिजो कुरा भएको थियो नि हाम्रो, के अरे बिर्स्यौ नाम।
विराटनगर कहाँ हुन्छ त नि, पोखराकै हो नि, डेनिस बाबु साथी जीवन गुरु के
ए
जीवन गुरुङ हो,
हो साँच्चै मन के भयो होला है।
जीवन गुरुङ। तपाईँलाई पनि धेरै माया है, म उहाँको गएको भेट्नलाई।
म त विराटनगरमा भनेको भने पोखराको।
हजुर, उसले त पोखरालाई विराटनगर भनिदिन्छ, विराटनगरलाई उसमा के अरे नेपालगञ्ज सुदूरपश्चिम राधाताल भनिदिन्छ, कुरै छैन नि उसको त।
म अहिलेसम्म गएको छैन नि त नेपालगञ्ज राधाताल भनेको ठाउँ।
त्यो त नेपालगञ्ज मैले गएर कस्तो जान मन परेको छ कि,
कस्तो गरम ठाउँ अरे नि त।
अब अहिले जान सक्दैन, जाडो महिना मात्रै हो जाडो।
अब त
तर अब आफ्नो आफ्नो स्टाइलले गएर नेपालगञ्जसम्म अब फ्लाइटमा गएर अब अलि एसी रुम सुम लियो भने चाहिँ ठिकै हो, अनि बेलुका घुम्न ल।
सेकुवा चाहिँ दामी पाउँछ अरे क्या नेपालगञ्जको सेकुवा।
खालि सेकुवा यत्रो भात घिचेर अनि त्यहाँबाट फेरि यत्रो बिस्कुट खाएर अहिले फेरि सेकुवा याद आइसक्यो। ल हेर्नुहोस् है दर्शकबिन, के भन्नुहुन्छ तपाईँहरूलाई, म उस्तो हो कि ऊ उस्तो हो, यस्तो विचार गर्दैन।
होइन के त्यतातिर प्राय सेकुवा तासहरू भन्ने हुन्छ कि, मैले देखाएको छु क्या टिकटकहरूमा, त्यो दामी पाउँछ अरे। त्यो चाहिँ हो त्यस्तोतिर
अनि भेटाएर पनि दामी पारेर खा, अनि आफूले आफैले बनाएको थियो काम बनाएर दिने सबैले आफूले बनाएर खानु जाने त। अनि अहिले कहाँ नेपालगञ्जको सेकुवाको याद आयो तिमीलाई? त्यहाँ जम्मै ठकुरी ठकुरी भन्छ, चौधरी।
मिठो हुन्छ अरे। हो कि होइन भनिदिनु त हजुरहरूले, नेपालगञ्जमा चाहिँ सेकुवा फेमस जस्तो लाग्यो, तासहरू भन्ने जस्तो लाग्यो कि नारायणघाट हो कुन? नारायणघाटमा चाहिँ हो के अरे है, बिर्सेछु मैले। नारायणघाट भने चितवन होइन?
अनि सौरामा खायो भने त्यति बेला सेकुवा मिठो गरेर बसेको होटल पनि कस्तो राम्रो है तलतिरको।
ए हो, राम्रो नि। अबि कस्तो जानु मन लागेछ है, जान पर्ला है, तर अहिले त सक्दैन गरम है, तर अहिले ठिक्क है।
हामी त त्यहाँ जहिले गयो भने त्यहीँ बस्ने जाऊँ है त्यहाँ चाहिँ एक दिन। तर अहिले होइन, अहिले ठिक्क हो, अहिले गर्मी छैन, जाडो छैन। अब अनि योभन्दा अर्को महिनाबाट पनि जान सक्दैन।
हो, म पार्टी होइन, हाम्रो त के हुन्छ नि, त्यो सेतो पानी पार्टी त हुन्छ नि लास्टमा हामी, त्यही त।
के पार्टी दिन्छ भन् त? यस्तो
अरू के हुन्छ र, त्यही त हुने हो नि होइन। नगरकोट जाने हो क्या त्यतिखेर त।
कहिले नगरकोट, कहिले चितवन, कहिले माधवेसी, कहिले देब्रेघाट, कहिले झन्डा पार्क। अनि यस्तो मान्छेको बोलेको नि ठेकान हुन्छ। साइली बहिनी के छ हालखबर? यसो फोन गर न, फुर्सद भयो भने त साह्रो बोल्न मनपर्छ।
आमामामा कस्तो खायो।
बनिस र तिमी त एउटै एउटै साइली बहिनी। हिजो मैले त खुर्सानी छाने बेला तिम्रो कम त याद आएको थिएन। तिम्रो गीता बहिनीको, अमिरा दिदीको, अब खुर्सानी मनपर्ने मान्छे मन परेन है। अन्जु बहिनीलाई पनि, अन्जु बहिनी पनि धेरै भयो बोलेको छ मसँग।
ए साँच्चै अन्जु दिदीले कल गर्नुभएको छैन? न त अरू बेला त बोलिराख्नुहुन्थ्यो है।
अन्जु बहिनी एकदम बिजी हुनुहुन्छ अरे, आज गर्छु, आज गर्छु, आज गर्छु।
ए हो, ए ल
अनि मेरो प्रेसा बहिनी, पूर्णिमा बहिनी, अनि अर्को पञ्च हङकङमा धेरै छ सबैले।
अँ साँच्चै
अब नाम बिर्से पनि सरी, बिर्सेको नबिर्सेकोलाई हाम्रो सबै हाम्रो तर्फबाट सबैलाई धेरै माया। अब भन्दै के कस्तो लागेको छ आजको भिडियो दाजुबहिनी गन्थन मन्थन यस्तै बिहानदेखिको लामो नभन्नु। अब उडी उडी चुप्पा, I love you, कडा लभ।
उडी उडी चुप्पा thousand लभ अनि सेउसी किस पनि
म त जान्दिनँ यस्तो गर्न चाहिँ।
गर्नु, यस्तो गर्ने यहाँ हेर्नु
तिमी सेक्सी मान्छेले जाने हो नि त, हामी चाहिँ सेक्सी छ।
अब्बी म भन्दा नि महा सेक्सी हो नि फेरि प्लिज है।
ओ
हो अब्बी थाहा छ हामीलाई फेरि क्या बोल्दिने क्या जे पाइ त। यो सबै खाइसक्नु भयो? साह्रै मिठो अचार नि आज।
त्यही भएर यति बाँकी राखेँ, भर्रै मिठो लागेर होइन।
यो अहिले दिउँसो छ नि करेन्ट चाउचाउसँग खान्छु क्या म यो अहिले
त्यो नखाल है, नखाल त्यो। यो अहिले फेरि त्यो गरेर तिमीले करेन्ट चल्दैन खाने।
करेन्ट चाउचाउसँग यस्तो लेदो अब्बी खतरनाक हुन्छ दामी।
माथि।
माने मैले त। लामो भएछ हौ भिडियो त धेरै नै आज।